मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्ण कुमार कार्की गम्भीर विवादमा मुछिएका छन्। जेनजी आन्दोलनको जगमा बालेन शाहको पक्षबाट राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी चुनावमा उभिएका कार्कीले काङ्ग्रेस र एमालेका प्रभावशाली नेताहरूलाई हराउँदै शानदार विजय हासिल गरेका थिए। तर उनै सांसद सदनमा बोल्नको लागि नाम टिपाएर सभामुखले तीन तीन पटकसम्म बोलाउँदा पनि नआएपछि एकाएक चर्चामा आएका हुन्। नाम टिपाएर पनि बोल्ने बेला उपस्थित नहुनुको मुख्य कारण थियो एक विदेशी महिलालाई गर्भवती बनाएर अहिले व्यवस्था गरेको भन्दै सांसद कार्कीको नाम जोडिएर विभिन्न सञ्चार माध्यममा समाचारहरू बाहिर आउनु। नाइजेरियाकी एक 26 वर्षीय रिता आजुको नाम गरेकी युवतीसँग शारीरिक सम्पर्क राखेर उनको गर्भमा बच्चा बसिसकेपछि सांसद कार्कीले व्यवस्था गरेको भन्दै कार्की र ती युवतीबीच भएको कुराकानीको स्क्रिनसटदेखि विभिन्न फोटो र भिडियोहरू अहिले सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती भाइरल बनिरहेको छ। आफूमाथि लागेको आरोप विरुद्ध सांसद कार्कीले हालसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर देशको सांसद भइसकेपछि नैतिक आचरण सही हुनुपर्ने भन्दै कार्कीको विवादलाई लिएर सदनमा समेत कुरा उठिसकेको छ। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसद निनु कुमारी शर्मा, एमालेका सांसद साजिता खातुन सिद्दिकी र नेकपाका सांसद पार्वती विक गरी 3 जना सांसदले यो विषयमा सभामुखको ध्यान आकर्षण गराउँदै सत्य तथ्य बुझेर सदनलाई जानकारी गराउन माग गरिएको छ। यो सँगै रासोपाका अर्का सांसद आशिका तामाङले पनि आज बिहान सामाजिक सञ्जाल मार्फत महिलामाथि दुर्व्यवहार गर्ने जोसुकै भए पनि सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेकी छिन्। चौतर्फी आलोचना र प्रश्न उठेपछि रासोपाले यो बारेमा छानबिन सुरु गरेको छ। महामन्त्री कविन्द्र बुढाकोटीका अनुसार पार्टीको अनुशासन आयोगले सांसद कार्कीको यो विवादबारे छानबिन अगाडि बढाइसकेको छ भने आयोगले सिफारिस गरे बमोजिम पार्टीले निर्णय लिने उनको भनाइ छ। उसो त कार्की योभन्दा अगाडि पनि विवादमा आइसकेका पात्र हुन्। कुनै बेला डनहरूको शासनमा एकछत्र राज गरेका गुण्डा नाइके चरी समूहमा रहेर कार्कीले काम गर्दै आएको र प्रहरीको इन्काउन्टरमा चरी मारिएपछि जापान भाँसिएको आरोप उनीमाथि छ। यो सँगै हालसालै मात्रै भएको अर्थात् 2082 को भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा पनि सिंहदरबार आगलागी गर्न अग्रपन्क्तिमा पुगेको आरोप पनि कार्कीमाथि छ। विभिन्न मिडियाले निर्वाचन अगाडि पनि कार्कीको बारेमा यो समाचार अर्थात् कार्की सिंहदरबार जलाउन पुगेको भन्ने समाचार छापेको थियो, तर बालेनको तर्फबाट उनले राजसभा प्रवेश गरेसँगै मोरङमा टिकट पाएका थिए। यद्यपि अहिले भाइरल भइरहेको एउटा फोटो जसमा मुखमा मास्क लगाएर शरीरभरि ट्याटो खोपेको र हातमा बन्दुक बोकेर जल्दै गरेको सिंहदरबार अगाडि उभिएको फोटो कार्कीकै हो भनेर मिडियाले देखाइरहे पनि उक्त फोटो आफ्नो नभएको कार्कीले दाबी गरेका छन् र आफ्नो शरीरमा त्यस्तो कुनै पनि ट्याटो नभएको पनि उनले दाबी गरेका छन्। खैर, अन्त्यमा सांसद कार्कीको यो विवादबारे चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन हुनुपर्छ, किनकि यत्तिका धेरै जेनजीहरूको बलिदानबाट आएको यो परिवर्तनमा सजिलै उपहार स्वरूप सत्ता पाएको रासोपालाई यो आन्दोलन र जेनजीहरूको अनादर गर्ने छुट कदापि छँदै छैन। बाँकी अनुसन्धानले के पुष्टि गर्छ त्यो भने हेर्न बाँकी छ। अहिले कार्कीको विषयलाई लिएर सामाजिक सञ्जाल, सदन र सडक त नभनौँ, सामाजिक सञ्जालदेखि लिएर सदनसम्म चाहिँ तातेको छ र यो विषयमा समाचारहरू पनि विभिन्न किसिमको थरीभरीको आइरहेको छ। कार्कीको अहिलेसम्म आधिकारिक स्टेटमेन्ट बाहिर आएको छैन भने रासोपाले छानबिन गरिरहेको छ र ती युवतीले न्याय, आफूलाई न्याय चाहियो, आफ्नो चाहिँ होइन अरूको देशमा आएर अथवा विदेशमा चाहिँ आफ्नो चाहिँ बेहाल भएको भन्दै विभिन्न मिडिया सामु ती युवती पुगेको भन्दै मिडियाले समाचार प्रकाशन गरिरहेको छ।